जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो। त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै, वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका, मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे, यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं, देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईले पहिलो सर्गमा सृष्टि सम्बन्धी जानकारी सँगसँगै माता सतीदेवीको जन्म वर्णन सुन्नुभयो भने अब यो अध्यायमा दक्ष प्रजापतिकी कन्याहरूको विवाह र दक्ष प्रजापतिबाट अपमानित भएका भगवान शिवजीको प्रसङ्ग सुन्नुहुनेछ। वीरणीका गर्भदेखि 33 कोटी कन्या, चिन्ता गयो हर्ष भयो दक्षजीका मनमा। कन्यालाई दम्पतिले सेवा गरी पाले, 33 कोटी देवताहरू कन्या माग्न थाले। बैलिएको फुल जस्तै स्त्री बिनाको घर, गृहस्थीका लागि बिहे आवश्यकता छ र। कन्या प्राप्ति उपायको खोजीतर्फ लागौँ, दक्षजीका छोरी छन् रे तिनैलाई मागौँ। सोझै हामी माग्न जाँदा नदिने पो हुन् कि, सोचौँ सबै देवता हो उपाय केही छन् कि। सतीजीका जन्मदाता दक्ष प्रजापति, छोरीहरू साथ बस्दा रमाउँथे अति। बित्दै गए वर्षहरू बढ्दै गए कन्या, कन्यादान गर्ने सोच दक्षजीका मनमा। बिहे गरी पठाउने इच्छा पैदा भयो, 33 कोटी छोरी भए समस्या एक रह्यो। सतीदेवी सुपुत्रको दर्जानीमा राखी, निदो गरे बिहे गरी दिने अरू बाँकी। कोटी देव गृहस्थ कायम गरी दाम्पत्यमा बाँचन, चाहन्थे हितकी पियारी सहितै स्वर्लोकमा हाँसन। कति खोज हुँदैन यो विषयमा कन्या कता छन् कता, आशा नारदको लिएर बस्ने त्रैलोकका देवता। जसले काम गएर पार गर्ला उनकै शरणमा परे, मात्रै ब्याह हुनेछ हामीहरूको पुग्नेछ इच्छा भरे। यस्तै गन्थन शब्द देवहरूले गर्दै थिए भेटमा, आए नारद स्वर्गका नगरीमा देखा परे गेटमा। देवताका सँगमा बसेर मुनिले सोधे बोलायौ किन, केही काम परेर हो कि अथवा के भई पठायौ लिन।
त्यागी त्रास बताऊ जो छ मनमा, जानु छ टाढा मता, होला कारण केही राख अहिले, लाग्नेछ राम्रै पता। नारदजीका यी कुराहरू सुनेर देवताहरू भन्दछन्, ढोगी नारदलाई देवहरूले सत्कार स्वागत गरे, आफ्ना भाव खुलस्त राखे मुनिका ढोगी शरणमा परे। हे ब्रह्मर्षि मुनि विवाह गर्ने हाम्रो भयो निर्णय, कन्या खोजी विवाह गरिदिनु होस् होला प्रभुको जय। हे देवताहरू हो उपाय सजिलो, पत्नी पनि पाइने, जोडी मिल्न गएर दम्पति हुँदै माया पनि लाइने। कन्या 33 कोटी दक्षपतिका वैवाहका लायक, यो प्रस्ताव गएर राख तिमीले बन्दै नयाँ नायक। सम्झाउँदै नारद फर्कनु भयो, सोचे सबैले बढिया कुरा छयो, फुत्क्यो भने चानस फर्कँदैन, बाहेक माध्यम अरू कोही छैन। बाटो खुल्न गयो निकास बढिया देवर्षिका वाणीले, गर्छन् चिन्तन देवदूत मुनिको संसारका प्राणीले। सारा देव बसे यसै विषयमा भारी भयो उत्सव, कन्या मागन दक्षका महलमा जाला र लौ अब। राखे तर्क वितर्क मन्थन भयो, निष्कर्ष एउटै रह्यो, जिम्मा नारदलाई सौंपन पर्यो, शक्ति उनैमा छयो। बिन्ती धेरै गरेर देवहरूले नारद पुगे स्वर्गमा, बैठक भारी चलिरहेछ अहिले देवेन्द्रका लोकमा। देखि नारदलाई हर्षित भए सम्मानले स्वागत, श्रद्धावन्त हुँदै परे शरणमा राखेर आफ्ना मत। त्यसपछि देवताहरू नारदजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हामी 33 कोटी देवहरूको साझा एजेन्डा रह्यो, वैवाहिक जीवन बिताई बस्ने इच्छा सबैमा भयो। कारण त्यही परेर हामीहरूले निम्ता गरेका मुनि लोकान्ते बनी दक्षका महलमा जाइदिएमा हुने। हाम्रो कोष हजुर बाहेक अरू उद्धार गर्ने यहाँ चल्ला खै गुजरा कसोरी अहिले एक्लै सधैँ स्वर्गमा। इच्छा तृप्त गराउन कनमुने कन्यार्थी भई नारद, देवताका हितका निमित्त मुनिजी पाल्नु होस् त्यो घर। देवताहरूका यो कुरा सुनेर नारदजी अब दक्ष प्रजापतिका महलमा जानुहुन्छ। स्वीकारिकन देव आग्रह मुनि सहित गर्दा भए, देवता हर्षितले मुनेश्वरजीको गर्दा भए खुब जय। देखे दक्ष प्रजापति बिरणीले देवर्षिलाई पनि भारी स्वागतले लगे महलमा आए महर्षि भनी। अब दक्ष प्रजापतिका महलमा पुगिसकेका नारदजीले दक्ष प्रजापतिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, राजन केही कुरा लिएर अहिले आए तपाईँसँग, आज्ञा हुन्छ भने बताउन सबै तयार नै छु म त। चिन्ता दूर हुनेछ राजन बुझ्यौ कल्याणकारी छ यो, शङ्का गर्नु छैन केही यसमा संसारकै रीत हो। महर्षि नारदजीका यी वचन सुनेर दक्ष प्रजापतिले भन्दछन्, हे ब्रह्मर्षि तपाईँका वचनले चङ्गा भयो यो मन, पाए दर्शन मुक्त यो तन भयो उज्जवल भयो जीवन। आज्ञा हुन्छ हजुरबाट जुन जे बाँकी नराखिकन, बाचा गर्छु कबुल गर्दछु मुनि साँचो कुरा के भन। दक्ष प्रजापतिका यी कुरा सुनेर फेरि नारद मुनिले भन्नुहुन्छ, कन्यादान लिन निमित्त अहिले ती स्वर्गका देवता लोकन्ते बनी माग्नलाई तनया तत्काल आए मता। कन्यादान दिने भए त अहिले राजन सो मौका छ यो, छोरीहरू बढी ठुला हुन गए बेला बिहाको भयो। यस्ता वाणी सुनेर नारदजीका सन्तोषले राजन, मेरा कर्म सगा उना कनमुने पाल्नुभयो मागन। यस्तै हो विधिको विधान अरूकै पत्नी हुने नारीको, सौँपिदिन्छु हजुर छोरी सब नै दाम्पत्य सांसारिको। अब त्यस पछाडि दक्ष प्रजापतिले फेरि नारदजीलाई सम्बोधन गर्दै भन्दछन्, मात्रै एक सती म दिन्न मुनिजी बाँकी सुपुत्रीहरू, आज्ञा जो जसलाई हुन्छ प्रभुको स्वीकार नै गर्दछु। छोरीलाई सुहाउने वर मिले त्रैलोकका देवता, हे ब्रह्मर्षि मुनि कृपा हुन गयो साह्रै खुसी छु म त। त्यसपछि नारद मुनि दक्ष प्रजापतिका महलबाट फर्कनुहुन्छ र देवताहरूका सानिध्यमा आएर भन्नुहुन्छ, पक्का पक्की गरेर फर्कनुभयो देवर्षि स्वर्गैतिर। राजा दक्ष अत्यन्त हर्षित भए सारा हराए पिर। कन्या साथ बिहा हुने खबरले देवताहरू स्वर्गमा हर्षोल्लास हुँदै बजे धुनहरू उत्साहका साथमा। टाढा छैन सपत्नी साथ घरमा हाँसेर बस्ने दिन, नाता जोडी गृहस्थको मिलनमा आनन्द भोगी लिन। ब्याह लग्न निकाल्न व्यस्त गुरु थिए कोरी धुलौटो महा, भेटे साइत निस्किए दिनहरू पण्डित बसे यज्ञमा। राजा दक्ष प्रजापति महलमा मण्डप बिहेको बन्यो। कन्या दान दिए प्रजापतिजीले सम्बन्ध नौलो जम्यो। देवताहरू रमाउँदै चलिगए मध्याह्नका याममा। इच्छा पूर्ण भयो पियारी सँगमा लागे लिँदै धाममा। ज्वाइँहरू भए सबै किसिमका गन्धर्व नागै पनि। भाग्यै हो बलियो भनेर बसेथे ती दक्ष कन्या पनि। पत्नीका सँगमा मनोरम गरी आनन्दमा मस्त थिए। देवताका पनि देवता पशुपति कैलाशमा बस्दथे। सारा देव मिली बिहा गरी लिए कैलाश हल्ला पुग्यो। निम्तासम्म पनि नपाई शिवको देउता प्रति रिस उठ्यो। बोले शङ्करले सुटुक्क यसरी बिहा गरे तापनि पर्ला गर्न सुपुत्र सम्झिनको कल्याण मैले भनी। मतलबी हुन् देउता सबै मात्र दुःख पर्दा, सम्झने हुन् दानवले मनोमानी गर्दा। अप्ठ्यारोमा बितेको छ मेरो जिन्दगानी, कसले देला मेरा लागि सुहाउने नानी। दुःख पर्दा पिता भन्दै शरणमा पर्छन्, सुख पर्दा बिर्सिएर आफू खुसी गर्छन्। जस्तो काम गरे पनि सन्तान हुन् मेरा, पत्नी बिना सुनसान यो देखिँदैछ डेरा। देला कोर मलाई दुःख पर्दा कन्याकुमारी अब, आफ्नै ताल र धुनमा छ दुनियाँ सन्तोषमा छन् सब। यस्तै सोच गरेर दृष्टि दिनुभयो देखा परिन् सुन्दरी, मेरो भाग लगाई देवहरूले बाँकी विवाह गरी। दक्ष कन्या सती देवी योग्य छन् योग्य छु मनी, लक्ष्य सन्देश यो कसले इच्छा छ शिवको भनी। कन्या मागन दक्षका महलमा कन्यार्थी भई गइदिने, भोलाको सती साथ ब्याह गर्ने संसार यो लैदिने। मिल्ला कोर पठाउँ आज मैले यो काम गर्थ्यौ भनी, बाटो लाग्नुभयो महेश्वर स्वयं आफै म जान्छु भनी। यसरी कन्या माग्न भनेर गएका शिवजीलाई आफ्नो महलमा देखेपछि दक्ष प्रजापतिले भगवान शिवजीलाई अपमानित गर्दै भन्दछन्। देखि शङ्कर दक्षको मन जल्यो, आयो यहाँ यो किन, खासै काम थिएन यो महलमा आयो कि भिक्षा लिन। यस्तै तर्क वितर्कका बीचमा पाल्नुभयो शङ्कर, एउटै काम छ भेट गर्नुपर्ने कोही भएमा घर। बोलाए शिवलाई दक्ष रिसले आ मूर्ख माथि भनी, देख्दैमा घिन लाग्दो किन यहाँ के काम आइस तनी। धेरै तुच्छ वचन सुने शिवजीले थामेर आफ्नो मन, साह्रै नम्र भएर प्रस्तुत भए भन्दा भए कारण। त्यसपछि भगवान शिवजीले दक्ष प्रजापतिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजन, तिमीले कृपा गरी सबै उद्धार देउता भए, पत्नी साथ लिएर स्वर्गपुरमा आफ्ना घरैमा रहे। योग्यै छु अविवाहिता छु म पनि, बाँकी सती छन् घर। कन्या मागी विवाह गर्न मन भो माया मलाई गर। ज्यादै उत्तम नम्र शब्द शिवले बोल्नु भए तापनि, ईर्ष्या क्रोध घमण्डले सहित भई शत्रु यही हो भनी। जसका कारण सृष्टि चल्दछ सदा नासिन्छ क्षणमा जगत। आयो काल बेहोस भई अधम त्यो गर्दैछ गाली फगत। भगवान शिवजीका यो कुरा सुनेर दक्ष प्रजापतिले लाल लाल आँखा गर्दै बडा क्रोध प्रकट गर्दै भगवान शिवजीलाई गाली गर्दछ। बोल्छन् पागलहरू होस नहुँदा त्यही चालले तै पनि, कस्तो आँट गरेर माग्न सकिस् छोरी दिनुहोस् भनी। झोलीका भरमा चलाई गुजरा मागेर खाने तता, कहाँ जोगी समान मार कुटीमा मेरी सुपुत्री कता। हिँड्ने पागल भई बजाई डमरू जाने खरानी धसी, काट्ने याम रमा उदै दिनहरू कालो मसानमा बसी। प्रेतात्मा र पिचास राखी सँगमा तानेर गाँजा कन, देख्न साथ डराउने सबजना देख्नै म त सक्दिन। घन्टी साथ त्रिशूल नागहरूका पहिरेर मालाहरू, बाँधी कम्बरमा र ओढी तनमा बागादी छालाहरू। गाँजा भाङ अफिन उडाई धतुरो हिँड्ने बनी पागल, छोरी दिन्न तलाई पागल लुठे गैजा तुरुन्तै घर। गैजा झट्ट भनी समाति करमा अपमान ठुलो गरी, बुझ्थ्यो के शिवशक्ति त्यो अबुझले बोल्दै रह्यो मन परी। छोरी दिन्न भने थिएन करता गाली गरेको किन, बाटो लागि गरे अठोट शिवले ज्वाइँ नभई छोड्दिन।
त्यसपछि दक्ष प्रजापतिबाट अपमानित भएका भगवान शिवजी सोझै वैकुण्ठमा गएर भगवान विष्णुसँग भन्नुहुन्छ, कार्य सिद्ध गर्न शिव वैकुण्ठमा गए, शिवजीको दर्शन पाई विष्णु खुसी भए। भोलानाथ सिंहासनमा स्वागतका साथ दक्षले जे भन्यो सबै भए तहाँ बात। उपाय जे गरी हुन्छ तो दक्षकी छोरी, बिहा गरी घमण्डीको गर्व सबै तोडी। सल्लाहका निम्ति आए हरि तिमीसित, काम गर जे जसरी हुन्छ मेरो हित। विष्णुलाई रिस उठ्यो सुन्दा कुरा कानी, निष्कर्षले गति लियो कन्या माग्न जानी। हरि हिँडे शिवलाई वैकुण्ठमा राखी, शिव निन्दक घमण्डीको आइरह्यो झाँकी। यसरी दुवैको सरसल्लाहबाट दक्ष प्रजापतिको घरमा पुगेका विष्णु भगवानलाई देखेपछि दक्ष प्रजापतिले भगवान विष्णुजीलाई स्वागत गर्दै भन्दछन्, आएका हरिलाई देखि घरमा गर्दै ठुलो स्वागत, राखी आसनमाथि पूजन गरी सम्झी ठुलो राहत। हे ब्रह्मेश्वर देव पाल्नुभयो के कामका खातिर, आज्ञा पाउँ तयार सेवक सदा सेवामा हाजिर। दक्ष प्रजापतिका यी कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, राजन केही थिएन काम अरू त मागौँ कि केही भनी, आशा राखी तपाईँ भेटन भनी आइरहेको मनी। बाचाबाट खुलस्त हुन्छ जडयो कारण पुरै आउला, पश्चाताप हुँदैन दक्षपतिजी सन्तोष नै पाउला। त्यसपछि फेरि दक्ष प्रजापतिले भन्दछन्, हे लक्ष्मीपति धर्मनायक हरि सेवा सदा गर्दछु, जस्तो माग भए पनि हजुरको सारा पुरा गर्दछु। भक्तै सम्झी बताइदेऊ भगवान आतिन्छ मेरो मन, सारा राज्य समेत द्रव्य सहितै सौंपन्छु यो जीवन। अनि फेरि भगवान नारायणजी भन्नुहुन्छ, राजन देवहरू सपत्नी सहितै हर्षित छन् स्वर्गमा, इच्छा लागिरहेछ ब्याह गर्ने छोरी दिएमा ममा। ब्याह गर्छु सती मलाई दिनुहोस् राजन मयै माग्दछु, आउला पछि लग्न निश्चय गरी आज्ञा भए लाग्दछु। भगवान विष्णुका मुखारविन्दबाट यी कुराहरू सुनिसके पछाडि बडा आश्चर्य मान्दै दक्ष प्रजापतिले भन्दछन्, निस्के बाणी मुखारदेखि हरिका आश्चर्य भई राजन, कन्या दान म गर्छु ब्याह गर्नुहोस् पाल्नुभयो मागन। छोराको बदला विवाह नगरी राखिरहेको थिएँ, आफै पाल्नुभयो र हर्षित भए छोरी सती सौँपिए। अनि यसपछि फेरि भगवान विष्णुजी भन्नुहुन्छ, उत्तम मङ्गलको रहेछ दिन यो देवी सतीका सँग, मेरा एकलयाम त्यो मिलनमा मौला हुनेछन् अब। राजन दक्ष प्रजापति हजुरले सोची विचारिकन मेरा माग पुरा गराउनुभयो सौंपेर छोरी जन। राजन लग्न असल मुहुर्त घडीमा सिन्दुर पोतेर यो जन्ती साथमा आउनेछु घरमा पक्का प्रतिज्ञा भयो। लग्नेछु नवफूल स्वर्गपुरमा बासना छरी लोकमा, राजन धन्य तपाईँ भाव प्रतिभा खाना दिने भोकमा। यसपछि दक्ष प्रजापतिबाट बिदा लिएर जानुभएका भगवान विष्णु शम्भु भोलानाथका नगिजमा गएर भन्नुहुन्छ, तहाँदेखि बिदा भएर भगवान वैकुण्ठ पाल्नुभयो। भोला शङ्करलाई छटपटी भयो के भो अबेला भयो। बाटो हेरी बसिरहे पशुपति आशा भरोसा गरी आफ्नो वाहनमा सवार हुनुभयो वैकुण्ठमा श्रीहरि। हे स्वामी शिवकाममा फर्सिन गयो किन्तु मलाई भनी कन्या दान दिने लिने प्रण गरी मागेर आए मनी। ब्राह्मण वृद्ध बनेर दक्ष घरमा बेला बखतमा तहाँ बिहा गर्न भनेर त्यो दिनमा त जानेछु दक्षै कहाँ। स्वामीले पाल्नुहोला सन्यासीको बाना, पहिरिएर आए शिव है पहेँला नाना। सेवा गर्न तयार छ हजुरको भक्त, कहिले पछि हट्ने छैन जे जे गर्न पर्छ। पहिला जाँदै गर्नेछु म पछि आए शिव, बेला बित्यो भने बित्यास पर्न जाला शिव। भिक्षा माग्दै आउनु है झोली तुम्बा भेर्दै, शुभ बिहे भइरहेको मण्डपमा छिर्दै। भोक लागि भइरहेछ शिथिल यो ज्यान, बिहा रोक योगीलाई पहिला देऊ खान। उल्लङ्घन गर्यो भने कडा श्राप मिल्ला, कसले सक्छ भत्काउन लगाएको किल्ला। सत्यवाणी निस्कँदैछन् मेरा मुखबाट, भोजन वा श्राप मध्ये एउटा कुरा आँट।
भन्दै चुप बस्नुहोला त्यसपछि मैले मेरो लग्न बित्न आँट्यो धैर्य गर अहिले। डाकने छु भोलानाथ रहन्छु म जहाँ, धैर्य साथ मौका हेरी बस्नुहोला तहाँ। कन्यादान भएपछि भिक्षा मिल्छ भन्छु, आँखा छले सतीको हात हजुरमा दिन्छु। यो महिना यो दिनमा यति बजे आए, बिहे गरे मन परेकी सती देवी पाए। हरिसित शङ्करले बिदा मागिकन कैलाशमा पाल्नुभयो बुझाएर मन। खुसी भए देउता सबै दक्ष कन्या पाए, स्वर्ग लगी पाले दक्ष कन्या देउतालाई। चढाउँ हातका फुल बजाउँ शङ्ख खैजरी, स्वस्थानी शिवको पूजा गर्नु है जिन्दगीभरि। सकियो तृतीय सर्ग चतुर्थ सर्ग पढ्दछु, शङ्कर सतीको ब्याह बारे वर्णन गर्दछु। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्यां व्रतकथायां दक्षकन्या विवाह वर्णन नाम तृतीयोऽध्यायः।
छलगरी दक्षलाई सती देवी शिवलाई, छलगरी दक्षलाई सती देवी शिवलाई, छलगरी दक्षलाई सती देवी शिवलाई।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।